मेयर हर्क साम्पाङले मागे सुनसरीका सिडिओ रामचन्द्र तिवारीको सरुवा, स्थिति नियन्त्रण बाहिर जाने सम्भावना। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी जिल्ला अधिकारी सिडिओ रामचन्द्र तिवारीको सरुवा माग गरेका छन्। सिडिओले धरानमा उठेका समस्या समाधान गर्न नसकेको, दिनैजसो धरानमा आन्दोलन भइरहेको र निर्दोष व्यक्तिहरूलाई खोजी खोजी पक्राउ गरी दमन गरिरहेको साम्पाङको आरोप छ। साम्पाङले शुक्रबार गृह मन्त्रालयलाई लेखेको पत्र सामाजिक सञ्जालमा पोस्ट गर्दै सिडिओ तिवारीको सरुवा माग गरेका हुन्। पत्रमा भनेका छन्, नागरिक वाक स्वतन्त्रताको कदर गर्दै धरानलाई जनता र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई बिना प्रमाण अनावश्यक झुटा आरोप लगाउने साथै महिलाहरूलाई लक्षित गरी अपमानजनक शब्द प्रयोग गर्ने व्यक्ति सञ्जिता धमलालाई निजले गरेको कसुर मुताबिकको कानुनी कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा मिति 2081-3-23 र मिति 2081-3-25 गते पत्र पठाएकोमा सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले धरानमा उठेका विषयको समाधान गर्न नसकेर दिनैजसो धरानमा आन्दोलन भइरहेको साथै निर्दोष व्यक्तिहरूलाई समेत खोजी खोजी पक्राउ गरी दमन गरिरहेको हुँदा स्थिति नियन्त्रण बाहिर जाने सम्भावना देखिएको जानकारी गराउँदै निज प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरी अर्को सक्षम प्रमुख जिल्ला अधिकारी पठाइदिन हुन अनुरोध गर्दछु, साम्पाङले पत्रमा लेखेका छन्। गत असार 19 गते सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा आफूलाई पत्रकार र किशोरी सञ्जालको अध्यक्ष बताउने सञ्जिता धमलाले प्रश्न राख्ने क्रममा धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले नागरिकता सिफारिसको लागि मोटो रकम घुस लिने गरेको र धरानमा पहाडबाट आउने युवतीहरूले यौन धन्दा वेश्यावृत्ति गर्ने गरेको र सादा पोसाक लगाएका प्रहरीहरूले नै धरानमा ड्रग्स लागु औषध बिक्री गर्ने गरेको आरोप लगाएका थिए। सोही कार्यक्रमको प्रमुख अतिथि रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले बोल्ने र जवाफ दिने क्रममा यस्ता गम्भीर प्रश्न उठेकोले भोलि नै प्रमुखको कार्यालयमा सप्रमाण आएर सहयोग गर्न अनुरोध गरेको र प्रमाण पुगे दोषीलाई कानुन बमोजिम कारबाहीको सिफारिस गर्ने बताएका थिए। सञ्जिता असार 21 गते एक टोली सहित प्रमुख साम्पाङको कार्यालय पुगिन् र धरान उपमहानगरपालिकाको कार्यालयमा अनुशासन र मर्यादाको ख्याल नगरी तल्लो स्तरको शब्दहरू प्रयोग गर्दै अति अभद्र शैलीमा करिब एक घण्टा निरन्तर होहल्ला गर्दै हङ्गामा मच्याएको र प्रहरी बोलाएर निकाल्नु परेको भिडियोमा देख्न सकिन्छ। उनी त्यहाँबाट निस्केपछि आफूलाई हर्क साम्पाङ र उनका समर्थकहरूबाट धाकधम्की, कुटपिट, आक्रमण, सामाजिक सञ्जालबाट अश्लील गालीगलौज, धम्की र चरित्र हत्या गरी मानसिक तनाव दिएको भन्दै असार 25 गते सुनसरी जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिइन्। उनको उजुरी दर्ता गरिएको तर नगर प्रमुख साम्पाङको उजुरीप्रति कुनै चासो नदेखाएको साम्पाङको आरोप छ। सञ्जिताको अभिव्यक्तिको कारण धरानका दिदीबहिनीहरूले दिनौँ जसो आन्दोलन गर्दै आएका छन्। तर सञ्जिता भने यो धराने महिला नभएर हर्क साम्पाङको समर्थकको आन्दोलन भएको आरोप लगाउँदै आएकी छन्। पहाडबाट आएका किशोरीहरूले धरानमा यौन धन्दा वेश्यावृत्ति गर्छ भन्ने अभिव्यक्तिप्रति धरानी दिदीबहिनीहरू आक्रोशित छन्। उनीहरू भन्छन् कि प्रमाण देखाऊ कि सार्वजनिक रूपमा माफी माग। तर सञ्जिता भने आफू पत्रकार भएको र आफूसँग सबै कुराको प्रमाण भएको र सिडिओलाई वा सम्बन्धित निकायलाई बुझाउने अभिव्यक्ति दिँदै हिँड्ने गरेकी छन्। सोही क्रममा बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रेडियोलोजी विभागमा एक्सरे गर्न गएकी धमलालाई महिलाहरूको हुलले आक्रमण गरेको आरोप छ। बीपी प्रतिष्ठानभित्रको सीसीटीभी फुटेजमा महिलाहरूले धमलालाई तानेको देखिन्छ भने धमलाले 3-4 पटक धकेलेको देख्न सकिन्छ। प्रहरीले उक्त घटनामा बुधबार नै 5 जना महिलाहरूलाई बीपी प्रतिष्ठानबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय इनरुवा लगेको थियो। बिहिबार बिहान पुनः सिर्जना बेगालाई ग्रिन टी पसलबाट प्रहरीले पक्राउ गरेको थियो भने पूर्ण बान्तावालाई सिटी सफारी तथा टेम्पो चालकहरूको सङ्घमा बैठक बसिरहेकै ठाउँबाट प्रहरीले पक्राउ गरेर इनरुवा लगेको थियो। पक्राउ पर्नेहरू सबै मेयर साम्पाङका श्रमदाता समर्थकहरू हुन्। पक्राउ गरेका 7 जनालाई अभद्र व्यवहारको कसुरमा मुद्दा दर्ता गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मेयर साम्पाङले सोसियल मिडिया मार्फत सार्वभौम जनतालाई दबाउन खोजेको भन्दै पक्राउ परेकाहरू निर्दोष रहेको र उनीहरूको रिहाईको माग गर्दै आएका छन् भने पक्राउ परेकाहरूलाई रिहाई नगरे स्थिति नियन्त्रण बाहिर जाने सम्भावना रहेको भन्दै चेतावनी समेत दिएका छन्।